र अर्को आश्चर्यको कुरा त के भने उहाँले ती बाँदरहरूलाई साथमा लिएर एउटा महान कार्य सम्पन्न गर्नुभएको छ। समुद्रमा पुल बाँध्नुभयो, रावणसँग युद्ध गरेर ती रावणका सेनालाई परास्त गर्नुभयो। यो आश्चर्यको कुरा हो, किनकि वास्तवमा हामीहरूले तपाईँहरू कसैले बाँदरहरूलाई देख्नु भएको छ भने बाँदर कति किसिमको चञ्चल, कतिसम्मको चञ्चल हुन्छ हामीले देखेका छौँ। एकछिन पनि बाँदरलाई हामीले आफ्नो नियन्त्रणमा राख्न सक्दैनौँ। नियन्त्रणमा राख्ने त के कुरा, वृन्दावनमा गएका बेलामा त हामीले देखेका छौँ कि हाम्रो सामान चोरेर लिएर लगिदिन्छ, कहिले चस्मा लिएर जान्छ, कहिले झोला लिएर जान्छ, अनि त्यो बाँदरसँगबाट आफ्नो सामान फिर्ता ल्याउनको लागि, चस्मा फिर्ता ल्याउनलाई अनेक किसिमको उपाय गर्नुपर्ने हुन्छ। र यस्तो किसिमको चकचक, यस्तो किसिमको उपद्रव उनीहरू गर्छन् र एक साथमा उनीहरूलाई राख्नलाई अत्यन्त गाह्रो छ। र त्यस उनीहरूलाई साथमा राख्नु मात्रै के कुरा, उनीहरूबाट केही चाहिँ प्रोडक्टिभ, कुनै चाहिँ उपलब्धिमूलक कार्य गराउन सक्नु भनेको यो केवल भगवानको लागि मात्रै सम्भव छ। त्यसकारण प्रभुपादजीले भन्ने गर्नुहुन्छ कि कुनै मायावादीले म भगवान हुँ भनेर घोषणा गर्छ भने त्यस्ता मायावादीहरूलाई केवल 5वटा बाँदर हामीले दिउँ र ती बाँदरलाई चाहिँ तैँले नियन्त्रणमा राख र केवल नियन्त्रणमा मात्रै नराख, यिनीहरूबाट केही उपलब्धिमूलक कार्य गराएर देखा भन्यो भनेदेखि त्यो व्यक्तिलाई थाहा हुन्छ वास्तवमा कतिको ईश्वरत्व छ भन्ने कुरा त्यतिबाट थाहा हुन्छ। तर भगवान रामचन्द्रले कतिवटा बाँदरलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्नु मात्रै भएको थिएन, ती सेनाहरूलाई नियोजित गरेर कसरी युद्ध गर्नुभयो र कसरी पुल बनाउनु भयो र एकदम उपलब्धिमूलक कार्य गर्नुभएको छ। र कति बाँदरहरू थिए भगवान रामचन्द्रको सेवामा, त्यो बानर सेनामा, त्यसको बारेमा विवरण गर्दै वाल्मीकि मुनि बताउनुहुन्छ। वास्तवमा त वाल्मीकि मुनिले, तपाईँहरू सुन्दरकाण्ड पढ्नुहोस्, किष्किन्धा काण्ड पढ्नुहोस्, त्यहाँ चाहिँ के भनेको छ भने वास्तवमा वाल्मीकि मुनिले चाहिँ एक किसिमको गणनाको हिसाब सिकाउनुहुन्छ। कति बाँदर थिए भनेर बुझाउनको लागि पहिला त हामीलाई गणित सिकाउनुहुन्छ रामायणमै। कस्तो किसिमको गणित सिकाउनुहुन्छ भन्दा, किनकि हामी जस्ता बद्ध जीवहरूलाई करोडभन्दा माथि के हुन्छ भन्ने ज्ञानै छैन। करोडभन्दा माथि के अङ्क होला, करोडभन्दा माथि के होला भन्ने धेरै जति व्यक्तिहरूलाई त थाहा पनि हुँदैन। तर रामायणमा वर्णन छ कि 1 लाख करोडको, यदि 1 लाख करोडको जुन सङ्ख्या छ त्यसलाई एक शङ्खु भनेर भन्ने गर्दछन्। एक शङ्खु भनेको के हो? 1 लाख करोडलाई एक शङ्खु भन्छ, अनि 1 लाख शङ्खुलाई एक महाशङ्खु भन्छ। हेर्नुहोस् है, 1 लाख शङ्खुलाई एक महाशङ्खु भन्छ र 1 लाख महाशङ्खुलाई एक वृन्द भनेर भन्छ। यो गणितको हिसाब हो है, यो जस्ट म्याथमेटिक्स हो, एकदम सिम्पल म्याथमेटिक्स। तर हामीहरूको सोचभन्दा कति माथिको कुरा हेर्नुहोस् है, हामीहरू सोच्छौँ कि यो पुरा पौराणिक कथाहरू हो, यसमा केही छैन, साइन्टिफिक छैन, तर यहाँ हेर्नुहोस् कतिसम्मको म्याथमेटिक्स छ। हामीहरूको म्याथमेटिक्सले भ्याउन नसक्ने किसिमको गणित छ यो रामायणमा। र 1 लाख महाशङ्खुको एक वृन्द हुन्छ, 1 लाख वृन्दको एक पद्म हुन्छ। त्यस्ता 1 लाख पद्महरू भयो भनेदेखि एक महापद्म हुन्छ। हेर्नुहोस् है, रामायणमा यस्तो वाल्मीकि मुनिले वर्णन गर्नुहुन्छ। र 1 लाख महापद्मको एक खर्ब हुन्छ, अनि त्यस्ता 1 लाख खर्बहरू भयो भने एक महाखर्ब हुन्छ। अझै सिद्धिया छैन, यो त भर्खर सुरु हुँदैछ हेर्नुहोस् है। र त्यस्तो किसिमको 1 लाख महाखर्बहरू मिल्यो भने एक समुद्र हुन्छ, र 1 लाख समुद्र मिल्यो भनेदेखि एक ओघ हुन्छ। त्यस्तो किसिमको 1 लाखवटा महाओघ, 1 लाख ओघलाई एक महायोग भन्छ। अनि भगवान रामचन्द्रको सेनामा कतिजना बाँदरहरू थिए त भनेर त्यसपछि उहाँले वर्णन गर्दै वाल्मीकि भन्नुहुन्छ कि 100 करोड महाओघ सेनाहरू थिए अरे। 100 करोड महाओघ सेनाहरू भगवान रामचन्द्रका थिए। भनेपछि कतिजना बाँदरहरू होला नि तपाईँहरू सोच्न सक्नुहुन्छ। अब त जिरो कतिवटा भयो तपाईँहरू हिसाब लगाउनुहोस्, अब तपाईँको दिमागमा अट्दैन, सायद क्यालकुलेटरमा अट्दैन, त्यस्तो किसिमको हिसाब यहाँ रामायणमा वर्णन गर्दैछ। भनेपछि त्यस्तो महान सेनालाई, त्यो सबै सेनाहरूलाई नियन्त्रित गरेर सबैलाई लाइनमा बसाएर पुल बाँध्न लगाएर एउटा उपलब्धिमूलक कार्य गराएर अनि लङ्कामा पुगेर युद्ध गरेर ती बानर सेनाद्वारा त्यस्ता राक्षसहरूलाई मारेर, जोसँग चाहिँ अनेक अनेक किसिमका शस्त्र अस्त्रले विभूषित त्यस्ता राक्षसहरूलाई मारेर लङ्कामाथि आफ्नो आधिपत्य जमाउनु भयो भगवान रामचन्द्रले, सीता महारानीलाई बचाउनु भयो। भनेपछि यो कार्य केवल भगवानद्वारा सम्भव छ, अरू बद्ध जीवद्वारा सम्भव छैन भन्ने कुरा हामीहरूले यहाँबाट बुझ्न सक्दछौँ। तसर्थ भगवान रामचन्द्रले अब माता सीता त निरन्तर रूपमा भगवान रामचन्द्रको चिन्तन गर्दै ध्यान गर्दै बस्नुभएको थियो, तर भगवान रामचन्द्र यता कसरी सीता मातालाई खोज्ने भनेर निरन्तर प्रयास गर्नुहुन्छ। र मैले अघि पनि तपाईँहरूलाई भनेकै थिएँ कि जति हाम्रो तडफन हुन्छ भगवानलाई भेट्नको लागि, त्योभन्दा हजारौँ गुणा तडफन भगवानको हुन्छ हामीहरूलाई भेट्नको लागि। यो बद्ध जीव कहिले म कहाँ आउला भनेर भगवानले अनेक अनेक उपाय रच्नुहुन्छ र कहिले उहाँ स्वयं आउनुहुन्छ र कहिले आफ्ना प्रतिनिधिहरूलाई पठाउनुहुन्छ ताकि बद्ध जीवहरूको उद्धार गर्न सकियोस्। र त्यत्रा 100 करोड महाओघ बानर सेनाहरूमध्ये एउटा विशेष व्यक्तित्वलाई भगवान रामचन्द्रले छान्नुभयो आफ्नो सन्देश माता सीताकोमा पुर्याउनको लागि। र त्यो भाग्यशाली व्यक्तित्व को हुनुहुन्थ्यो भन्दा हनुमानजी। हनुमानजीलाई वास्तवमा गुरुको प्रतिनिधित्व मान्ने गरिन्छ। हनुमान चालिसमा पनि के भनेको छ कि जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। हनुमानजीले वास्तवमा गुरुको प्रतिनिधित्व गर्नुहुन्छ। किन? किनकि गुरुको कार्य के हो? भगवानको जुन सन्देश छ त्यो भगवानको सन्देशलाई संसारमा बद्ध भएर बसेका जीवहरूलाई प्रदान गर्नु के हो? गुरुको कर्तव्य हो। त्यस्तै गरी हनुमानजीले कुन अभिभारालाई कर्तव्यलाई धारण गर्नुभएको छ? भगवान रामचन्द्रको सन्देशलाई माता सीतासम्म, जो लङ्कामा थुनेर बस्नुभएको माता सीतासँग पुर्याउने निर्धारण कसले लिनुभएको छ, कर्तव्य कसले लिनुभएको छ? हनुमानजीले लिनुभएको छ। त्यसै कारणले उहाँ गुरु तत्त्व हुनुहुन्छ। उहाँले गुरु तत्त्वको प्रतिनिधित्व गर्नुहुन्छ। र हनुमानजी भगवान रामचन्द्रको अत्यन्त विशेष प्रिय पात्र हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि उहाँले त्यो यस्तो विशेष मौका प्राप्त गर्नुभयो, यस्तो विशेष सेवाको सुयोग पाउनुभयो भगवान रामचन्द्रको सेवा गर्नका लागि। र उहाँको यात्रा अत्यन्त सुन्दर छ, जसको बारेमा हामीहरू संक्षेपमा वर्णन गर्छौँ। र उहाँहरू विभिन्न ठाउँमा घुम्दै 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 अन्तमा समुद्र तटमा आइपुग्नुहुन्छ। र त्यहाँ समुद्र तटमा सम्पाती, जो चाहिँ जटायुका दाई हुनुहुन्थ्यो, उहाँसँग भेट हुन्छ र सम्पातीले उनीहरूलाई बताउनुहुन्छ कि रावणले माता सीतालाई यो समुद्रबाट उडाएर पारी लङ्कामा लिएर गएको छ। अब त्यो रामेश्वरम अथवा जुन ठाउँ छ त्यहाँबाट लङ्का जाने, त्यहाँबाट लङ्काको दूरी कति छ भन्दा 100 योजन छ। 100 योजन पार गरेर लङ्कामा पुग्नुपर्ने छ। त्यहाँ एकदम ठुलो समस्या उत्पन्न भयो, को पारी जान सक्छ, कसले गर्न सक्छ? अनि सबै बाँदरहरूले आफ्नो सामर्थ्य बताए। अनि जाम्बवानले भन्नुभयो, पहिला म एकदम वामनदेवको समयमा त मैले 14 चोटि पृथ्वीको परिक्रमा लगाएको थिएँ, तर अहिले म बुढो भइसकेँ, म गर्न सक्दिनँ भन्नुभयो। अरू बाँदरहरूले चाहिँ आफ्नो सामर्थ्य बताए। अङ्गदले भन्नुभयो कि म 100 योजन हाम फाल्न सक्छु, 100 योजन पार गरेर म लङ्कामा जान सक्छु, तर फर्केर आउन सक्ने सामर्थ्य ममा छैन। अनि सबैजना निराश भएर बसिरहेका थिए। त्यसैमा जाम्बवानले हनुमानलाई बताउनु भयो कि वास्तवमा तिम्रो शक्ति कति छ भनेर। वास्तवमा उहाँलाई विस्मरण भएको थियो सानो अवस्थामा, उहाँको शक्तिको बारेमा विस्मृति देवताहरूले दिएका थिए, धेरै उपद्रव गर्नुभयो भनेर। तर अब सम्झाउने समय भयो भनेर जाम्बवानले बताउनु भयो र हनुमानजीले आफ्नो सम्पूर्ण शक्तिको स्मरण भएर आयो र उहाँ तुरुन्त अत्यन्त विशाल रूपमा प्रकट भएर चाहिँ एकदमै ठुलो पर्वताकार भएर पर्वतमाथि चढेर छलाङ लगाउनु भयो लङ्कामा जानको लागि। ल भगवान रामचन्द्रको सन्देश लिएर जुन हनुमानजी लङ्कामा जाँदै हुनुहुन्छ, उहाँको यात्रा अत्यन्त अत्यन्त रोचक पनि छ र अत्यन्त महत्त्वपूर्ण र शिक्षाप्रद पनि छ। हनुमानजी जसै जाँदै हुनुहुन्थ्यो, सबभन्दा पहिला उहाँलाई विभिन्न किसिमको बाधाहरू उत्पन्न भए समुद्रमा। सर्वप्रथम त समुद्रबाट एउटा मैनाक नाम गरेको पर्वत निस्क्यो। हेर्नुहोस्, यो मैनाक नाम गरेको पर्वत सुनले विभूषित सुनको पर्वत हो यो। र सुनको पर्वतमा पनि के थियो, यसमा पखेटा थियो। पहिलाको समयमा पर्वतहरूमा पखेटा हुन्थ्यो भनेर भागवतमा वर्णन छ। र जब ती पर्वतहरूले धेरै दुःख दिएपछि इन्द्रले पछि वज्रले चाहिँ उनीहरूको पखेटा काटिदिए भनेर हामीहरूले भागवतमा पढेका छौँ। र यो सुनको जुन मैनाक पर्वत थियो उसको चाहिँ पखेटा इन्द्रले काट्न पाएका थिए, किनकि समुद्रभित्र गएर लुकेका थिए। त्यसकारणले वायुदेवले उहाँलाई रक्षा गर्नुभएको थियो त्यस समयमा इन्द्रबाट। त्यसकारणले यो मैनाक पर्वतले चाहन्थे कि म वायु देवतालाई केही सहयोग गरौँ। अब हनुमानजी के हुनुहुन्छ? पवन तनय बल पवन समाना, पवन पुत्र हुनुहुन्छ। त्यसकारण वायुदेवको केही सेवा गर्न नपाए पनि वायुको पुत्र हनुमानको केही सेवा गर्छु भनेर यो सुनको पर्वत समुद्रबाट बाहिर निस्केर आउनुभयो र हनुमानजीलाई प्रार्थना गरेर भन्नुभयो, सुन्नुहोस् हनुमानजी, म हजुरको केही सहायता गर्न चाहन्छु। हजुर एकछिन भए पनि मेरो यो पर्वतमाथि, मेरो यो सुनको शिखरमाथि थोरै बेर भए पनि तपाईँ विश्राम गर्नुहोस्। तपाईँलाई म विश्राम, तपाईँ थाक्नुहुन्छ उहाँ पारीसम्म जाँदासम्म, एकछिन विश्राम गरेर जानुहोस् भन्नुभयो। तर हनुमानजीले के भन्नुभयो?
कि वास्तवमा रामको सेवकलाई कहिले पनि विश्रामको समय छैन। म एउटा मिसनमा अघि बढेको छु र म आफूलाई चाहिँ विश्राम गर्नमा लगाएँ भने, आफ्नो शरीरको सुविधाको व्यवस्था गर्न थालेँ भनेदेखि मेरो जुन मिसन छ, मेरो जुन उद्देश्य लिएर उडेको छु, त्यो उद्देश्यमा ढिलाइ हुन्छ, सुस्ताइ हुन्छ। त्यसकारणले म तपाईँको यो पर्वतमाथि म विश्राम गर्न सक्दिनँ भनेर उहाँले प्रणाम गर्नुभयो, प्रार्थना गर्नुभयो र अन्तिममा जब पर्वतले बार बार रिक्वेस्ट गरेपछि हनुमानजीले पर्वतलाई यसो छोएर प्रणाम गरेर उहाँ त्यहाँबाट उडेर अगाडि जानुभयो। र हाम्रो आचार्यहरूले बताउनुहुन्छ कि हामीहरूको जुन भक्तिमय सेवामा हामीहरू तत्पर छौँ, हामी लागि परेका छौँ, त्यसमा विभिन्न किसिमका बाधाहरू आउने गर्छन्। र यो पहिलो बाधा हो। यो पहिलो बाधा यसलाई के भन्छ भन्दा हामीले कहिलेकाहीँ के गर्छौँ, आफूलाई भक्तिलाई सहज रूपमा लिन्छौँ। अब धेरै भक्ति गरियो, अब थकाइ लागिसक्यो, अब एकछिन म विश्राम लिन्छु भन्ने हामीलाई लाग्न सक्छ। भक्ति गरिसकेको केही समयपछि अब सोह्रमाला धेरै दिन जप गरेँ, अब दुई चार दिन नगरे पनि हुन्छ हामीलाई लाग्न सक्छ। तर हनुमानजीले कहिले पनि त्यस्तो गर्नु भएन, आलस्यलाई आफ्नो जीवनमा आउन दिनु भएन, त्यो साधनालाई कठोर बनाउनु भयो। त्यसकारणले हामीहरूले आफ्नो जीवनमा कहिले पनि त्यो आलस्यलाई, हामीहरूको जुन साधना छ, जुन जप गर्ने छ, जुन भागवतम सुन्ने छ अथवा किताब पढ्ने छ, जति पनि साधनाका मार्गहरू छन्, यसमा हामीले आलस्य गऱ्यौँ भनेदेखि हामीहरूको जुन उद्देश्य छ, जुन यसै जीवनमा भगवान्लाई प्राप्त गर्ने भन्ने हाम्रो उद्देश्य छ, त्यसमा ढिलाइ हुनसक्छ, सुस्ताइ हुनसक्छ, हामी पतन हुनसक्छ। त्यसकारणले हनुमानजीले जसरी चाहिँ त्यो सुविधालाई हेर्नु भएन, आफ्नो जीवनमा सुविधालाई हेर्नुको सट्टा भगवान् रामचन्द्रको जुन मिसनलाई अगाडि हेर्नुभयो, हामीले पनि जीवनमा के गर्नुहुन्छ, आफ्नो साधनामा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन भनेर तात्पर्यमा हामीहरूलाई आचार्यहरूले बताउनु भएको छ। जस्तो कि प्रभुपादजीले पनि यस कुरामा धेरै फोकस गर्नुहुन्थ्यो। जस्तो तपाईँहरूले प्रभुपादजीको जुन हरे कृष्णको जुन टेप छ जप गर्दै गरेको तपाईँहरूले सुन्नुभएको होला। कहिलेकाहीँ प्रभुपादजीसँग बसेर जप गर्नुहुन्छ होला। हाम्रो मन्दिरमा पनि जप गर्दाखेरि चाहिँ के गर्छौँ, प्रभुपादजीको हरे कृष्ण महामन्त्र चाहिँ बजाएर त्यहाँ सबैजना भक्तहरूले प्रभुपादजीको साथमा प्रभुपादको स्वर सुन्दै जप गर्ने गर्दछौँ। हो त्यसै गरी यहाँ र त्यो टेपमा तपाईँहरूले यदि ध्यान दिनुभएको छ भने त्यहाँ हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे भन्दा भन्दै भन्दा भन्दै बिचमा प्रभुपादजीले एउटा शब्द बोल्नुहुन्छ। के बोल्नुहुन्छ? सिट प्रपरली। सिट प्रपरली बोल्नुहुन्छ। भन्नुको मतलब के हो, प्रभुपादजीले भन्नुहुन्छ कि यो ध्यानपूर्वक एकदम एकाग्र चित्त भएर राम्रोसँग पोजिसनमा बसेर हामीले जप गर्नुपर्छ। हुन त नाम जप गर्नको लागि कुनै किसिमको विधि नियम छैन, खाइते सुइते जथातथा नाम लैबे भनेर महाप्रभुले भन्नुभएको छ। तर जुन हाम्रो साधनाको जुन निश्चित रूपमा जुन यति माला जप गर्छौँ भनेर हामीले जुन सङ्कल्प लिएका छौँ, हो यो सङ्कल्प पुरा गर्ने बेलामा चाहिँ एक ठाउँमा स्थिर भएर मनलाई स्थिर गरेर यदि निरन्तर रूपमा भगवानको चिन्तन गर्दै नाम जप गर्छौँ भने यसले परिपूर्णतम फल हामीलाई प्राप्त गराउन सक्दछ। तसर्थ हामीहरूले आफ्नो साधनामा कहिले पनि कमी आउन दिनु हुँदैन। कहिलेकाहीँ के हुन्छ, हामीहरूको जीवनमा अप्ठ्यारो पर्छ, समस्या पर्छ, दुःख पर्छ, अनि हामीहरूको साधना के हुन्छ त्यस समयमा घट्दै जान्छ। जस्तो हामीहरूले निरन्तर रूपमा कहिलेकाहीँ सोह्रमाला नगर्न सक्छौँ अथवा भागवतमको अध्ययन नगर्न सक्छौँ अथवा मन्दिर नजान सक्छौँ। यस्ता किसिमका जतिमै भक्तिमय क्रियाकलापहरू हामीहरू नियमित रूपमा गरिरहेछौँ, त्यसमा हाम्रो जीवनमा आउने कुनै किसिमको समस्याका कारणले गर्दा, दुःखका कारणले गर्दा, पीडाको कारणले गर्दा कहिलेकाहीँ कमी पर्छ र हामीहरू भक्तिमा कहिलेकाहीँ तल खसे जस्तो अनुभव हुन्छ। तर वास्तवमा किन त्यस्तो किसिमको कार्य भइरहेको छ? वास्तवमा हामीहरूले एउटा म्यानमा दुईटा तलवारलाई राख्न मिल्दैन। हाम्रो मन एउटा छ नि त, यो मनमा या त कृष्णलाई राख्नुहोस् या त समस्यालाई राख्नुहोस्। या त एउटा तलवारमा जसरी एउटा म्यानमा जसरी दुईटा तलवार अट्दैन, त्यस्तै हाम्रो मनभित्र या त कृष्ण बस्न सक्नुहुन्छ या त समस्या बस्न सक्छ। यदि हामीहरूले चाहिँ आफ्नो समस्या परेको बेलामा के सोच्छौँ, होइन होइन यो समस्यालाई म आफै समाधान गर्छु, म विभिन्न किसिमको व्यवस्था जान्दछु, मेरो बुद्धि छ नि, मेरो सोचले मेरो तरकिबले अनेक प्रकारले म यो समस्यालाई हटाउँछु भनेर आफै प्रयास गर्छौँ भनेदेखि के हुन्छ, त्यो समस्याको बारेमा चिन्तन गर्छौँ, समस्याको बारेमा चिन्तन गर्छौँ, हाम्रो मनबाट कृष्ण निस्केर जानुहुन्छ। तर यदि हामीहरूले आफ्नो मनमा कृष्णलाई धारण गरिराख्यौँ र भक्तिलाई निरन्तर रूपमा साथमा राखिराख्यौँ भनेदेखि, भगवान्लाई हृदयमा धारण गरिदियो भनेदेखि हाम्रो जीवनमा कृष्ण बस्नुहुन्छ र त्यो समस्या चाहिँ बाहिर निस्केर जान्छ। त्यसकारणले हृदयमा समस्यालाई राख्ने कि कृष्णलाई राख्ने, यो हाम्रो चिन्तनको विषय हो। हामीहरूले निर्णय लिनुपर्छ कि मनमा कृष्णलाई राख्ने कि समस्यालाई राख्ने। किनकि कृष्णको विशेषता के हो, श्रीमद् भागवतमको दशम स्कन्धमा बताइएको छ कि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। भगवानको विशेषता के हो? कृष्णाय वासुदेवाय हरये परमात्मने। उहाँको नाम हरि हो, परमात्मा हो। किन? किनकि प्रणत क्लेश नाशाय, जो उहाँको शरण कमलमा प्रणत हुन्छ, जसले उहाँलाई प्रणाम गर्छ, उसको सम्पूर्ण क्लेशहरूलाई, सम्पूर्ण दुःखहरूलाई भगवानले हरण गरिदिनुहुन्छ। भगवान हरिको शब्दको अर्थ नै श्री चैतन्य महाप्रभुले त्यही बताउनु भयो कि हरि शब्द नाना अर्थ दुई मुख्यतम, सर्व अमंगल हरे प्रेम दिया हरे मन। सर्व अमंगल हरे, जहाँ भगवान हरि हुन्छ त्यहाँ सम्पूर्ण अमंगलहरूलाई उहाँले हरण गर्नुहुन्छ, तान्नुहुन्छ, चोर्नुहुन्छ। हाम्रो सबै पाप जति पनि समस्याहरू छ सबैलाई भगवानले हराउन सक्नुहुन्छ। त्यस कारण प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। तसर्थ ती समस्या आइपरेको बेलामा, दुःख कष्ट आइपरेको बेलामा झन् बढी हामीले साधना गर्नुपर्छ, झन् धेरै भक्ति गर्नुपर्छ। अनि त्यसपछि के हुन्छ, ती सारा समस्याहरू समाधान भएर जान्छन् र कृष्णप्रति हाम्रो मन निरन्तर रूपमा लागिराख्दछ।